काभ्रेको बेथानचोक गाउँपालिकाको सिमाना थामलेकमा सल्केको डढेलो पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। बस्ती आसपासको आगो भने नियन्त्रणमा आएको छ। रमितेडाँडा र ज्वानेथुम्कामा फैलिएको डढेलो नियन्त्रणमा आएको बेथानचोक गाउँपालिका अध्यक्ष भगवान अधिकारीले जानकारी दिनुभयो। शुक्रबार हेलिकप्टरबाट 24,000 लिटर पानी खन्याएपछि डढेलो नियन्त्रण हुँदै गएको अधिकारीले जानकारी दिनुभएको हो। हिजो पनि सुरक्षाकर्मी तथा स्थानीय मिलेर डढेलो नियन्त्रणमा लिने प्रयास जारी राखेका थिए। मंगलबारदेखि लागेको डढेलोले महाभारत क्षेत्रको 20 किलोमिटर वन क्षेत्र सखाप भएको छ। डढेलोको पछिल्लो अवस्थाबारे थप जानकारी दिन बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, जुन आग लागि डढेलो भएको थियो यो पूर्ण रूपमा अझै पनि नियन्त्रणमा आउन सकेको छैन, त्यहाँको पछिल्लो अवस्था के छ?
बस्ती क्षेत्र र खानेपानीको मुहान क्षेत्रको डढेलो नियन्त्रणमा आइसकेको छ शुक्रबार नै। तर जुन सुरुदेखि यो थामलेक भन्दा मुनि महाभारत रेन्जमा लागेको खानीखोला गाउँपालिका र बेथानचोक गाउँपालिकाको सिमानामा लागेको डढेलो त्यो धेरै पुरानो काठहरू धुवाइरहेको अवस्थामा छ, त्यो खोजमा छ। त्यहाँ नेपाली सेनाले पनि धेरै प्रयत्न गरेको हो, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासीहरू सबै मिलेर त्यहाँ प्रयत्नहरू भएको हो। अब बस्ती नजिकको डढेलो नियन्त्रणमा आइसकेको छ भने त्यो एकदम खोजहरूमा ठुल्ठुला रुखहरू जलेको त्यो चाहिँ धुवाइरहेको अवस्थामा छ, त्यो बिस्तारै नियन्त्रणमा आउँछ भन्ने विश्वास छ। अब बस्ती र खानेपानीका मुहानको क्षेत्रमा भने हेलिकप्टर प्रयोग गरेर पनि हामीले प्रयत्न गऱ्यौँ, त्यो नियन्त्रणमा आइसकेको छ। र अन्य विभिन्न ठाउँहरूमा खोजहरूमा यो गोल पोल्नेहरूले जुन धुवाइरहेको जस्तो आगो देखिन्छ, तर त्यो फैलिन पाएको छैन। त्यसैले त्यो फैल्यो भने डरलाग्दो हुन्छ, फैलिएको छैन, त्यसैले नियन्त्रणमा आउँछ भन्ने विश्वास छ।
जुन भौगोलिक अवस्थाले कठिन भएर त्यो खोजहरूको आगो अहिलेसम्म निभाउन नसकेको हो, त्यो फैलन सक्ने जोखिम त छैन?
फैलन सक्ने जोखिम अहिले ठिकै छ, नियन्त्रणमा आइसकेको छ। फैलन सक्ने ठाउँहरूमा हामीले नियन्त्रणमा लिइसकेका छौँ, तर त्यो खोजहरूको अवस्था भने धुवाइरहेको अवस्थामा छ। यो चाहिँ कस्तो पनि भयो भने अहिले एकदमै सुक्खा मौसम छ। हामी भर्खरै सङ्कटग्रस्त पालिकाको रूपमा हामी बाढी पहिरोबाट पीडित भएको अवस्था थियो र त्यसपछि लगतै एउटा मानसिकतामा आएको नागरिकहरू बिहानको घाँस दाउरा पत्करको लागि जङ्गलमा जाने र त्यो क्रममा चुरोट खानेहरू अथवा केही चिसोले आगो बालेर आगो ताप्ने र यो क्रममा त्यो पनि एउटा कारण हुनसक्छ र अन्य कारणहरू पनि हुनसक्छ। तर यसलाई चाहिँ हामीले टोल बस्तीमा गएर सबै टोलहरूमा सचेतना कार्यक्रमहरू गर्दै यसलाई नियन्त्रणमा लिने र यस्ता कामहरूमा न्यूनीकरण गर्नेतर्फ चाहिँ हामीले सोचिरहेका छौँ। अब यो खोजमा रहेको आगो भने बिस्तारै आफै निम्छ, त्यहाँ जान सक्ने अवस्था छैन।
मङ्गलबारदेखि लागेको डढेलोले के कति वन क्षेत्रमा क्षति पुगेको छ, केही आङ्कलन गर्नुभएको छ?
आकलन यो त अब धेरै पुरानो रुखहरू जलेको छ, अब वन्यजन्तुहरूको क्षति हुने नै भइहाल्यो, त्यो घना जङ्गल छ त्यहाँ, त्यसै गरी जडीबुटीहरूको क्षति छ। यो त एक हिसाबले महाभारत रेन्जको क्षति भनेको अरबौँको क्षति हुन्छ। यसलाई त आकलन गर्नै सकिन्न, किनभने 50-60 मिटर लम्बाइमा फैलिएको डढेलो अहिले त्यो डढेलो वारवार्ती अगाडि बढेको अवस्था छैन, तर क्षति त अरबौँको क्षति भइसकेको छ।
6 दिन भइसकेको छ आगलागी भएको, यो अलि अगाडि नियन्त्रण आएको भए योसम्मको क्षति नहुन सक्थ्यो। तपाईँहरूले आफ्नो तर्फबाट के कस्तो प्रयास गर्नुभयो?
यस्तो थियो, भयङ्कर खोजबाट सुरु भएको देखियो। त्यो बस्तीतिर आएकोलाई कन्ट्रोल गर्ने प्रयत्न सबैले गऱ्यौँ, त्यसमा नेपाली सेना प्रहरी समयमै पुगेको हो, स्थानीयवासीहरूले पनि हर प्रयत्न यो खानीखोला गाउँपालिका तर्फबाट पनि भएको हो, बेथानचोक गाउँपालिका तर्फबाट पनि भएको हो। तथापि के छ भने त्यो घना जङ्गल भएको कारणले त्यो बिचमा रहिरहेको डढेलोलाई अहिले पनि धुवाइरहेको अवस्थामा छ, तर बस्ती छिर्न सकेको छैन। यो सुखद पक्ष हो। तथापि हामीले जनचेतनाकै अझ बढी कसरत गर्नुपर्ने देखियो, किनभने डढेलोको न्यूनीकरण गर्नतर्फ भोलिका दिनमा लाग्नु पर्यो। सुक्खा समय लामो छ, चैतसम्म यो चलिरहन्छ। अब अहिले माघमै हामीले यो खालको सङ्कट बेहोर्नु पर्दा फागुन र चैत झन् दर्दनाक हुन्छ। त्यसैले हामी सचेतना अभियानहरू चलाउँछौँ। हाम्रो खानीखोला गाउँपालिका र बेथान्चोको संयुक्त रूपमा पनि, सिमाना क्षेत्रमा पनि र त्यो आसपासको बस्तीहरूलाई पनि यसको सन्देश लिने गरी हामी काम गर्छौँ। त्यही नै हो उपाय। अहिले हाललाई अगाडिको पहिलो सुरुवातको दिनभन्दा अहिले धेरै नियन्त्रणमा आइसकेको छ। बस्ती क्षेत्र र खानेपानीका मुहान क्षेत्रमा त पूर्ण रूपमा नियन्त्रणमा छ।
हस् अध्यक्षज्यू, जानकारीका लागि धन्यवाद।